बालेन सरकारको बोल्ड निर्णय, काठमाडौँमा हुन लागेको तिब्बती सम्मेलनमा रोक। गृहमन्त्रीकै कुरालाई बालेनले सुनेनन्, अन्तिम समयमा सिंहदरबारमै बोलाएर केयुको टिमलाई सम्मेलन रोक्न निर्देशन। बालेन नेतृत्वको सरकारले भदौ पहिलो सातापछि 7 देखि 13 गतेसम्म काठमाडौँमा हुन लागेको तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा रोक लगाएको छ। गृहमन्त्री सुधन गुरुङले सम्मेलन हुने अभिव्यक्ति दिएको केही दिनमै मुख्य सचिव गोविन्द बहादुर कार्कीले आयोजक मध्ये एक काठमाडौँ विश्वविद्यालयका उच्च अधिकारीलाई रद्द गर्न निर्देशन दिएका हुन्। 4 वर्षअघि घोषणा गरिएको सम्मेलनमा 39 देशका तिब्बत मामिला विज्ञ र प्राध्यापकहरू सहभागी हुने अपेक्षा गरिएको थियो, तर राजसभाको बालेन सरकारको निर्देशनमा काठमाडौँमा तयारी भएको 17औं International Association for Tibetan Studies IATS सम्मेलन रोकिएको छ। मुख्य सचिव गोविन्द बहादुर कार्की र परराष्ट्र सचिव अमृत बहादुर राईले काठमाडौँ विश्वविद्यालयका उपकुलपति सहित पदाधिकारीलाई सिंहदरबार बोलाएर सम्मेलन आयोजना नगर्न निर्देशन दिएपछि आयोजकले रोकेका हुन्। मुख्य सचिवले सिंहदरबारमै बोलाएर सम्मेलन रोक्न निर्देशन दिएकाले प्रधानमन्त्री बालेनकै आदेशमा यो निर्णय भएको आयोजकको बुझाइ छ। यद्यपि यसबारे मन्त्री परिषदमा कुनै छलफल भएको खुलेको छैन। सुरक्षा निकायबाट कुनै खतरा नरहेको ब्रिफिङ तथा गृहमन्त्री सुधन गुरुङले कार्यक्रम नरोकिने भन्दै दिएको सार्वजनिक अभिव्यक्ति विपरीत सरकारले सम्मेलनमा रोक लगाउने निर्णय गरेको हो। मुख्य सचिव कार्की र परराष्ट्र सचिव राईले काठमाडौँ विश्वविद्यालयका निमित्त उपकुलपतिमा ऋषिकेश वाग्ले, रजिस्ट्रार प्राध्यापक डाक्टर राजीव श्रेष्ठ र यो सम्मेलनको संयोजक समेत रहेका विश्वविद्यालय अन्तर्गतको Himalaya Centre for Asian Studies हिकासका निर्देशक सागरराज शर्मालाई सोमबार सिंहदरबारमा बोलाएर सो कार्यक्रम नगर्न निर्देशन दिएका हुन्। आयोजकहरूले भने सम्मेलनलाई संवेदनशील भनेर चित्रण गरिनु गलत भएको बताएको छ। सन् 2022मै नेपाल यो सम्मेलनको आयोजक छनौट भएको थियो, त्यसैले यो सम्मेलनको योजना भर्खरै मात्र बनाइएको भन्नु गलत हो। एक आयोजकले भने यसबारे 4 वर्षअघि निर्णय भएको थियो र पेकिङ विश्वविद्यालयसहित धेरै चिनिया विश्वविद्यालयबाट ठूलो प्रतिनिधि मण्डल सहभागी हुने अपेक्षा गरिएको थियो। काठमाडौँ विश्वविद्यालयका एक प्रवक्ताले सम्मेलन कुनै तिब्बत पक्ष वा चीन विरोधी नभएको बरु विशुद्ध प्राज्ञिक अभ्यास भएको भनेर विश्वविद्यालयले सरकारलाई बारम्बार स्पष्ट पारेको बताएका छन्। सम्मेलन रद्द भए पनि एक चिनिया प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आउने भएको छ। CPPCC को राष्ट्रिय समितिका स्थायी समिति सदस्य तथा जातीय तथा धार्मिक समितिका उपनिर्देशक जियाङ जियान गो 5 सदस्य प्रतिनिधि मण्डलका साथ 18 अगस्तमा 3 दिने भ्रमणका लागि नेपाल आउँदैछन्। जियान जो China Society for Human Rights स्टडिजका कार्यकारी उपाध्यक्ष समेत हुन्। सम्मेलन रद्द भए पनि एक चिनिया प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आउने भएको जानकारी गराइएको हो। नेपालमा पहिलो पटक IATS सम्मेलन गर्न लागि थियो। यसअघि एसियामा जापानमा 1989 र मङ्गोलियामा 2013मा सो सम्मेलन आयोजना भइसकेको छ। अब संसदमा कालो चस्मा लगाएर आउनेलाई बाहिर निकालिने सभामुखको चेतावनी। बालेनको हकमा पनि यो नियम लागू हुने। संसदमा मर्यादित पोसाक, कोट तथा लोगो अनिवार्य प्रयोग गराउन निर्देशन। अब कालो चस्मा लगाउनेहरू संसदमा बस्न नपाउने भएका छन्। प्रतिनिधि सभाको बैठकमा कालो चस्मा लगाएर प्रवेश गर्न नपाइने व्यवस्थालाई लिएर अहिले राजनैतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म बहस चुलिएको छ। सभामुख डोलप्रसाद अर्यालले संसदमा गरिमा र मर्यादा कायम गर्न भन्दै कालो चस्मा लगाएर बैठकमा आए सम्बन्धित सांसदलाई बैठकबाट बाहिर निकाल्ने चेतावनी दिएका छन्। उनले सबै दललाई आफ्ना सांसदलाई यो निर्णयबारे जानकारी गराउन र संसदमा मर्यादित पोसाक, कोट तथा लोगो अनिवार्य प्रयोग गराउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री बालेनको पहिचान नै बनेको कालो चस्मा यति बेला प्रत्यक्ष वा परोक्ष रूपमा संसदीय बहसको केन्द्रमा पुगेको छ। संसदका बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्सालदेखि सांसदहरू राजेन्द्र राई, सुनिल केसी सहित थुप्रै सांसदहरूले प्राय कालो चस्मा लगाएर उपस्थित हुने गरेका छन्। कतिपय मन्त्री त लोगो समेत नलगाई बैठकमा आएको गुनासो छ। सभामुख अर्यालले कसैको नाम भने लिएनन्। कतिपयले यसलाई संसदको मर्यादा जोगाउने नियम भनेका छन् भने कतिले भने यो निर्णयलाई व्यक्तिको परिहरणमाथिको अनावश्यक कडाइका रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्रीले कालो चस्मा लगाएर आए के गर्नुहुन्छ भनेर एकजनाले सोधिएको प्रश्नमा सभामुख अर्यालको भनाइ थियो, सत्तारूढ दलका साथीहरूले प्रधानमन्त्रीलाई भन्नु पर्यो, प्रधानमन्त्री र मन्त्रीहरूलाई ड्रेसमा कोटमा लोगो लगाएर र चस्मा फुकालेर ल्याउने जिम्मा सत्तारूढ दलका साथीहरूकै हो। अब माननीयहरूको आँखामै समस्या हो भने चिकित्सकबाट प्रमाणित डकुमेन्ट ल्याउनु पर्यो, आँखामा समस्या होइन भने कालो चस्मा त लगाउन मिल्दैन। यस्तो अवस्थामा मैले पनि रुल्स फलो गर्नुपर्ने हुन्छ, सदनबाट निकालिनु पर्ने हुन्छ, उनले भने। बैठकमा सांसदहरूले पालना गर्नुपर्ने आचरण, संसद बैठकमा अपनाउनु पर्ने पोसाक सम्बन्धी व्यवस्था, कार्यसूची व्यवस्थापन, संसदीय गतिविधिलाई नियमित, व्यवस्थित र प्रभावकारी बनाउने उपाय तथा सदन सञ्चालनसँग सम्बन्धित समसामयिक विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। संसद सचिवालयका एक पदाधिकारी सभामुख कालो चस्मा निषेध गर्ने सम्मको निर्णयमा पुग्नु आन्तरिक कारण हुने बताएका छन्। त्यसैबीच बुधबार नै बसेको कानुन तथा न्याय मानवाधिकार समिति बैठकका सभापति समीक्षा बास्कोटाले कालो चस्मा लगाएरै अध्यक्षता गरेकी थिइन्। यता केही महिना अघि मात्र सांसद विशेषत ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको कालो चस्मालाई लिएर गरेको टिप्पणी संसदको मुख्य चर्चा मध्ये बन्यो। उनले सिंहदरबारमा कालो चस्मा लगाएर बस्ने तर संसदमा नआउने प्रधानमन्त्रीप्रति कटाक्ष गर्दै सरकार संसदप्रति उत्तरदायी नभएको आरोप लगाएका थिए। प्रतिनिधि सभाको त्यति बेलाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलभन्दा बढी प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिका कारण तात्यो। विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री स्वयं संसदमा उपस्थित हुनुपर्ने माग गरिरहँदा ज्ञानेन्द्र शाहीले भने कालो चस्माको कुरा उठाएका थिए। प्रधानमन्त्री अनुपस्थित भएपछि सदनमा असन्तुष्टि मात्र होइन, व्यङ्ग्य र कटाक्ष समेत यसरी चुलिँदै आइरहेको थियो। रविको साथ छाडेर नयाँ पार्टी बनाएका सन्तोष परियारको पार्टी फुट्यो, एक वर्ष पनि टिक्न सकेनन्, आफआफ्नो बाटो लाग्ने सहमति। रवि लामिछाने र राजसभाको साथ छाडेर हिँडेका पूर्व राजसभाका नेता सन्तोष परियार लगायतले स्थापना गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी विभाजित भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व माओवादी नेता जनार्दन शर्मा नेताका सँग मिलेर नयाँ पार्टीको जन्म दिएका थिए। त्यही पनि एक वर्ष नबित्दै फुटेको छ। केही समयदेखि दुई पक्षबीच मतभेद रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाभित्र नेताहरूबीच आफआफ्नो बाटोमा लाग्ने सहमति भएको छ। धेरै नेताहरू पार्टीबाट अलग भइसकेपछि बाँकी रहेका नेताहरू पनि छुटिएका हुन्। हाल अध्यक्ष परिषदमा रहेका दुर्गा सोब र सन्तोष परियार पनि छुटिने सहमति गरेका छन्। सहमति अनुसार बाबुराम भट्टराईले प्रलोपा स्थापना हुनुअघि बनाएको नेपाल समाजवादी पार्टी नयाँ शक्ति पुनः बिउतिएको छ। यसको नेतृत्व दुर्गा सोबले गर्नेछन् भने यो पार्टीको चुनाव चिन्ह आँखा नै हुने सहमति भएको छ। सन्तोष परियारको पार्टी प्रलोपा नै हुने सहमति भएको छ। चुनाव चिन्ह आँखा बाहेकको 3 रङको हुने गरी प्रक्रिया थाल्ने सहमति भएको छ। प्रलोपा संरक्षकबाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई अध्यक्ष परिषदका सदस्य सन्तोष परियार समूहले हटाएको भन्दै भट्टराई पक्ष असन्तुष्टि थियो। भट्टराईले नै आफू स्वतन्त्र रहन चाहेकाले हटाइएको परियारले जिकिर गर्दै आएका थिए। यो पार्टीबाट सुदन किराँती, ओजस्वी भट्टराई लगायतका नेताहरू यसअघि नै बाहिर सकिएका छन्। यो पार्टीबाट सुधन किराँती, ओजस्वी भट्टराई लगायतका नेताहरू यसअघि नै बाहिरिसकेका थिए। दुवै पक्षले आफआफ्नो दलको नाम, विधान, कार्यालय, सङ्गठनात्मक संरचना, निर्वाचन चिन्ह र झण्डा प्रयोग गर्दै स्वतन्त्र रूपमा राजनैतिक गतिविधि सञ्चालन गर्ने तथा एकअर्काको राजनैतिक पहिचान, नाम, लेटर प्याड, निर्वाचन चिन्ह वा सङ्गठनात्मक संरचनामाथि कुनै दाबी वा हस्तक्षेप नगर्ने सहमति गरेका छन्। राजसभा पूर्व नेता सन्तोष परियार विघटित प्रतिनिधि सभामा राजसभा संसदीय दलका प्रमुख सचेतक थिए। संसदमा हुने वाद विवादमा सभापति रवि लामिछानेको पक्षमा दरिबिलो प्रस्तुति दिने परियारले एकाएक राजीनामा बुझाएर बाहिरिएका थिए। राजीनामा पत्रमा उनले राजसभाको सदस्य भएर वैकल्पिक राजनैतिक अभियानको एउटा सदस्य हुन पाएकोमा र नेपाली समाजको रूपान्तरणमा थोरै भए पनि राजनीतिक योगदान गर्न पाएकोमा वैकल्पिक राजनीतिक अभियानका सुरुवातकर्ता सबैप्रति नमन भनेर उल्लेख गरेका थिए। परियार पछिल्लो समय भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राजसभामा नेतृत्व परिवर्तन र रूपान्तरणको मुद्दा उठाउने मध्येका एक हुन्। उनले नक्खु कारागारबाट सभापति लामिछानेलाई र्यालीसहित बाहिर निकालेकोमा पार्टीलाई क्षति पुगेको भन्दै असन्तुष्टि पनि राख्दै आएका थिए। यस्तै उनी यथास्थितिमा पार्टी अगाडि बढ्न नसक्ने भन्दै मङ्सिरमा विशेष महाधिवेशन हुनुपर्ने भन्दै आवाज पनि उठाइरहेका थिए। तर सभापति रवि लामिछाने र उनको पक्षको दबदबा रहेको पार्टीमा उनको सुनवाई हुने कुरै होइन, बरु चर्को आलोचनाको सामना गरिरहेका थिए। अब रवि लामिछानेको टिमले हामी सुन्छौँ अभियान सञ्चालन गर्दै अभियान मार्फत नागरिकका समस्या र सुझावलाई सम्बन्धित निकायसम्म पुर्याउने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हामी सुन्छौँ अभियान अब सञ्चालन गर्ने भएको छ। आगामी साउन 25 गतेदेखि केन्द्रीय कार्यालय घण्टीघरबाट यो अभियान सुरु गर्न लागि हो। रासपा पार्टीका सहमहामन्त्री हरि ढकालका अनुसार साउन 13 गते बसेको केन्द्रीय समितिको निर्णय अनुसार अभियान सञ्चालन गर्न लागि बताएका छन्। अभियान अन्तर्गत नागरिकका गुनासा, समस्या र सुझाव प्रत्यक्ष रूपमा सुन्न तथा आवश्यक समन्वय र सहजीकरण गर्न हरेक दिन पार्टीका 2 जना प्रतिनिधि केन्द्रीय कार्यालयमा रहने व्यवस्था गरिएको छ। तीमध्ये कम्तीमा 1 जना प्रतिनिधि सभा सदस्य अनिवार्य रूपमा उपस्थित रहने जनाइएको छ। रासपाले अभियान मार्फत नागरिकसँग प्रत्यक्ष संवाद गर्दै उनीहरूका समस्या र सुझावलाई सम्बन्धित निकायसँग पुर्याउने तथा समाधानका लागि आवश्यक पहल गर्ने जनाएको छ। अभियानबारे जानकारी दिँदै ढकालले भनेका छन्, आम नागरिकका गुनासा र सुझाव प्रत्यक्ष रूपमा सुन्ने तथा सम्बन्धित निकायमा पुर्याई समस्या समाधान गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको हो। यो अभियान सातै प्रदेश र पार्टीले निर्वाचन जितेका 71 जिल्लामा पनि विस्तार गरिनेछ। उनका अनुसार पार्टी कार्यालयमा नेताहरू तथा सांसदहरूको न्यून उपस्थिति हुन थालेको र नागरिकका गुनासाप्रति थप संवेदनशील हुनुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै अभियान सुरु गर्न लागि हो। अभियानमा बिदाको दिनबाहेक एकजना केन्द्रीय सदस्य र एकजना सांसद अनिवार्य रूपमा उपस्थित हुने व्यवस्था गरिएको छ। अभियान मार्फत नागरिकका प्राप्त गुनासा, समस्या तथा सुझावलाई प्रत्यक्ष रूपमा सुनेर सम्बन्धित निकायसँग समन्वय र सहजीकरण गर्ने उद्देश्य रहेको रासपाले जनाएको छ। जनप्रतिनिधिलाई नागरिकसँग नियमित सम्पर्कमा राख्ने र जनभावनालाई नीति तथा कार्यक्रम निर्माणसँग जोड्ने लक्ष्यसहित यो अभियान सञ्चालन गर्न लागि पार्टीले स्पष्ट पारेको छ। पार्टीले यसलाई जनउत्तरदायित्व र सार्वजनिक सुनवाईको प्रभावकारी अभ्यासका रूपमा अघि बढाउने जनाएको छ। साथै अभियानलाई पार्टी कार्यालय केन्द्रित कार्यक्रमका रूपमा मात्र सीमित नराखी नागरिकसँग निरन्तर संवाद गर्ने स्थायी संयन्त्रका रूपमा विकास गर्ने तयारी पनि गरिएको छ। यसैबीच रासपाले अन्तर्राष्ट्रिय युवा दिवस 2026 को तयारीलाई पनि तीव्र बनाएको छ। आयोजक समितिका संयोजक कविन्द्र बुर्लाकोटीको अध्यक्षतामा बसेको बैठकले तयारीको प्रगति विवरणबारे समीक्षा गरेको छ। यता रासपा सभापति रवि लामिछानेले फेरि पनि अब सांसद, केन्द्रीय सदस्य र प्रदेश सदस्यलाई प्रशिक्षण दिने तयारी गरेका छन्। महामन्त्री विपिन आचार्यका अनुसार प्रशिक्षणको तयारी भइरहेको छ। यसभन्दा अघि पनि रासपाले दुई पटक प्रशिक्षण गराइसकेको छ र अहिलेको प्रशिक्षणको लागि मोडालिटीको काम भइरहेको छ।
राइट सञ्चार, देशको मुहार।